Hello guys, welcome back my new day new vlog. So फेरि टुडे पछाडि ब्याक भइरहेको छु। साथीहरू देख्न सक्नुहुनेछ, हिजो नुहाएर कपालमा तेल पनि लगाएको छैन, यस्तो भइरहेछ। सो it's morning time, मैले भ्लग गरिरहेको छु। चियाको भ्लग त भएन साथीहरू। हाम्रो पुण्ड ओ हेलो भनिदेऊ।
Hello.
Hello guys भनिदेऊ। ओइ छोरी।
Hello guys. Hello. Hello guys.
Hello guys, मेरो भुन्डा भुन्डीहरू।
खिच्ने के आफै?
नानी फोटो खिच्ने आफै। ल बाबाको मोबाइल ल्याउनुहोस् ल। हामी चाहिँ सबैजना फ्यामिली भेला भएको छौँ साथीहरू। अनि हामी चाहिँ के बनाइ खाने भन्ने आज हाम्रो
होमवर्क नगर्ने भोलि त्यतिकै जाने।
बाबाको त नदेखाउँ भ्लग।
बाबा आउनु भयो भने एकचोटि उफ्रेर देखाइदिनु।
हाम्रो भाउजू धेरै कमेडी गर्छ क्या साथीहरू। मेरो भदैनी साथीहरू, हामी चाहिँ सबै फ्यामिली भेला भएको छौँ। नानीहरूको एक्जाम सकेर मेरो भदैनीहरू चाहिँ फुपूकोमा आउनुभएको छ नि त। सो अनि थोरै पुलाउ उब्रिएको छ, त्यसको चाहिँ केही विशेष बनाएर खाउँ भन्ने हामी पार्टी गर्न लागेको छौँ। सो मैले लिएको छु यो गाजर अलिकति, अनि त्यहाँदेखि अब पानी मैले बसाइरहेको छु है। सो साथीहरू, हाम्रो चाहिँ मर्निङ टाइमदेखि भ्लग भइरहेछ। आजको दिनहरू हाम्रो यसरी नै बित्छ। पुलाउ बनाइ खानु पर्यो भनेर हामी निर्णय गरिरहेको छौँ, तर बनाएको चाहिँ छैन। जस्ट फर्स्ट टाइम कस्तो बनाउँछौँ के बनाउँछौँ केही थाहा छैन। अब बनाउँदै जाने, भिडियो अगाडि बढ्दै जान्छ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै जानु होला है त साथीहरू। यहाँ रहेको छ हाम्रो सोल्टिनी।
म चाहिँ यहाँ देखो न, देखो न,
सोल्टिनीको के स्टाइल हो यो? ओ यो त तेरो नाम जस्तै हुन थाल्यो त। देखो न देखो न गाइज, यहाँ देखो न पारा।
देखो न, देखो इधर।
साथीहरू यहाँ चाहिँ बच के रहना, वहाँ से बच के रहना।
बच के रहना।
साथीहरू हामीहरूको हामी भाउजू नन्दको कम्बिनेसन चाहिँ यस्तै छ। अनि यहाँ मेरो भाउजूले चाहिँ खोर्सानी चिल्ली, यहाँ चाहिँ अन्डा करी र चिकन करीको लागि मेक भइराखेको छ है त साथीहरू। अब मैले भित्र के बसिरहेको छु भन्ने साथीहरू, मैले यहाँ चाहिँ पुलाउको चामल भिजाइराखेको छु साथीहरू। कति केजी छ त्यो पनि अन्दाज नगरी डिब्बामा थियो है। सो अनि यहाँ चाहिँ हाम्रो दाजु चाहिँ मासु खानुहुन्न नि त, यहाँ उहाँको लागि अन्डा करी। अनि मैले यहाँ पुलाउको लागि पानी उमालिरहेको छु। अब यहाँ के के लाउनु पर्ने एकछिनमा जारी हुन्छ साथीहरू। यहाँ चाहिँ पानी अब म काटकुट गर्छु है त। ल साथीहरू, म चाहिँ यहाँनिर गाजर काट्न गइरहेको छु। डाइलग त डराइदिन्छ नि,
लौ न गाइजहरू, मलाई नि भाइरस बनाइदिनु पर्यो,
त्यति साह्रो त भन्दिनँ गाइज।
भाइरस बनाइदिनु पर्यो।
कुन आकारले काट्नुपर्ने गाइजको? ए हाम्रो गाइज यहाँ सिस्टर गाइज आउनुभयो कि
ए त्यस्तो चल्दैछ है।
गाइज। उहाँ गाइजको काम चाहिँ आज के भने चिकन करी बनाउने, मेरो चाहिँ भने आज पुलाउ करी।
अँ, स्पेसली हुँदैछ।
साथीहरू अब कहिले बनाएको छैन है, आज फर्स्ट टाइम ट्राई गर्दैछौँ। तर काँचो त नहोला भन्ने मलाई विशेष लागिरहेछ।
होला नि त होइन एक थोक।
काँचो भएर डाइरिया चल्यो भने त मलाई यत्रो गाई चल्यो त मार्छ गाइज।
त्यही त,
खोर्सानी पिसेर लिपिदिनु।
भाइरल त त्यस्तै भइहाल्छ नि होइन।
त्यति साह्रो त नगरौँ होला साथीहरू, काँचो भयो भने त मलाई खोर्सानी पिनेर लाउने भन्छ त। मेरी आमै सके आज सक्छ होला मलाई।
चिकन करी त त्यहाँबाट त फेरि काटेको काटेकै हुन्छ नि।
चिकन करी त धेरै बेला लामो भयो कि क्या हो?
चिकन चाहिँ खस्छ होला
ओइ
हुन्छ हौ, लामै त ठिकै हुन्छ।
आगोमा नि हुन्छ है।
हो नि, अँ त लामै नै ठिक हुन्छ हौ। पातलो पातलै बनाउँ होला हौ।
केमा लाउनु पुलाउमा?
अँ पुलाउमा लाउनुको लागि यो त धेरै नै भयो, सलादको लागि पनि।
म पनि खेलाउनु।
ओइ मैले अदुवा ए
बामा कहाँ जानुभएको भनेको कि
अँ
उसले चिची पो लिनु ठुली भन्दै गएको कि अस्तिको दिन कि कहिले पो
ए अस्ति नै मैले दिएको थिएँ नि त पैसा।
चिची लिनु पो ठुली भन्दै,
स्पिड जाँदै हुनुहुन्थ्यो अरे नि त, गाइसले मलाई सुनाउँदै हुनुहुन्थ्यो।
चिची लिनु पो ठुली।
ऊ पर खोक्दैछ दुईजना कम्पिटिसन, कसले जित्ने खोक्नु।
जाँदैछ चक्लेटको कमाल जाँदैछ कि क्या?
हिजो यत्रो यत्रो चक्लेट खाँदै थियो, कम्पिटिसन जाँदैछ।
देवाले उहाँ विदेशदेखि पठाइदिनु भएको चक्लेटको कमालले कम्पिटिसन जाँदैछ।
आजको हाम्रो स्याटरडे चाहिँ पुलाउ चिचीले नै जाने भयो है त साथीहरू।
अब वनमा जाऊँ भन्दाखेरि वनमा जान मिलेन अब घरमा।
कति काम कति काम मात्रै गर्नु के, कहिले काहीँ त नि मिठो मसिनो बनाएर खाएर घरमा इन्जोय पनि गर्ने हो।
चिची अरे, चिची मात्रै पापा छैन भनेर कमेन्ट गर्ला।
पापा त अनि
केटाकेटीलाई चिची पापा भन्ने जस्तो।
कहाँ राख्ने हो?
वनभोज त अस्ति खाइहाल्यो।
घाइते बाघले वनभोज खाइदेला अरे।
त्यो घाइते बाघ आएको छ र त डरमर्दो छ त जानु गाइस, डरमर्दो छ यहाँ।
कोही राई रिदम, ए रिदम राई,
हामी चाहिँ घरमै यसरी
रिदम राई पर पो गयो, यो बोल्दैन त।
हरेक कुराको एक्सपिरियन्स लिनुपर्छ अरे कि। सो त्यही भएर म आज पुलाउ बनाउने जारीमा छु कि। ठुलो डेक्चीमा पो बनाउनु पर्ला हौ यार। ल साथीहरू, मैले चाहिँ पुलाउमा पानी उमाल्दाखेरि के के लाउँछु है त साथीहरू। यसको रेसिपी त्यस्तो धेरै एक्सपिरियन्स त छैन, फर्स्ट टाइम हो। दालचिनी कतिवटा राखिदिउँ भने साथीहरू केही थाहा छैन हो, अब आफ्नै अन्दाजमा दिने हो।
अलिक नजिकबाट ल।
दालचिनी दुईवटा मात्रै राखिदिउँ है, स्टार त छैन साथीहरू हामीसँग। यो सुकमेल भयो, यो ल्वाङ भयो। हामीसँग चाहिँ यति नै छ साथीहरू, यतिमै अहिले उयो गरिदिउँ। सुकमेल चाहिँ अलिक लगाउँ क्यारे नि, स्मेल आउँछ नि त डङ डङ। तर ज्यादा पनि भयो भने पनि नमिठो भन्छ होला फेरि। ल साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ सिम्पल रेसिपी आउँछ। यति चाहिँ पहिले पुलाउमा लाउने पानी हुन्छ नि, त्यो पानीमा भक भक उमाल्ने हो कि। त्यस पछाडि भरे काजु बदामहरू भरे आउला। यति नै लगाइदिउँ दालचिनी हो, धेरै लाउनु हुँदैन, भरे गडबड हुन्छ साथीहरू।
ल त थोरै थोरै।
फर्स्ट टाइम बनाइँदैछ है, केही थाहा छैन। लु यहाँ भड्डु भाँडोमा देखाउँदा गाइस। दालचिनी दुईवटा लगाइदिएँ साथीहरू। अनि त्यहाँदेखि सुकमेल धेरै हुँदैन, केही थाहा छैन हो। अब यस्तो छौँ हामी साथीहरू। ल सुकमेल लगाइदियौँ, न धेरै हुने हो सानोमा। लु साथीहरू, सुकमेल ल्वाङ भयो।
बिग्रिन्छ भन्ने पनि डर छ होइन।
बिग्रिन्छ भन्ने डर छ, किनभने फर्स्ट टाइम बनाइँदैछ नि त। यसले कलर त होला नि हाल्ने कि के हो साथीहरू, कमेन्ट गर्नु। कलर आउने हो कि टेस्ट आउने हो कि के आउने हो है।
कलर
सुकमेल अलिक लगाइदिएँ कि भयो?
थोरै हालिदिउँ न, थोरै हालिदिउँ, तर धेरै पनि हुन्छ होला।
ए होइन, भरे भयो भने बरु गरौँला है साथीहरू। अहिले चाहिँ यति अब यसलाई बकी उमाल्नुपर्छ साथीहरू। अब साथीहरू बकबकी उमाल्ने, यसको कलर आउने है। त्यतिन्जेलमा म के के लाउने सामग्रीहरू सबै ठिक बनाउँदै गर्छु। यहाँनिर चाहिँ हाम्रो दिदीले अब अन्डा करी बनाउनुहुन्छ। फ्रिजमा छ, ल्याएर बनाउँ है गाइस। ल फ्रिजमा छ, चट्ट ल्याउने, दामी बनाउने गाइस। मेरो चाहिँ यहाँ जारी छ
आउने हो कि नआउने हो।
गाइस,
पुलाउ खानलाई बिहे पर्ने नपर्ने भयो।
पर्दैन साथीहरू। मैले चाहिँ एउटा प्यानल एउटा डेक्ची राखिसकेको छु है। अनि यहाँ पुलाउ चाहिँ मैले भिजाएको थिएँ, भिजिसकेको छ। पानी चाहिँ रेडी भएर मैले उनी छोपेर राखेको छु। अनि पुलाउमा लाउने सामानहरू चाहिँ यहाँनिर यी बदाम छ, काजु, गाजर, मैले यति सामान चाहिँ तयारी बनाएको छु है त्यो साथीहरू। अब यसलाई पहिले अलिकति काजुलाई तेलमा अलिकति रातो रातो बनाएको जस्तो गरेर निकाल्ने।
के लाउनु हुँदैछ आन्टीले दिनु? के लाउनु हुँदैछ आन्टीले?
अनि यसलाई पनि त्यस पछाडि अलिकति तेल लाउँछु।
आन्टीले के बनाउनु हुँदैछ?
कसरी बनाउँछु है त्यो साथीहरू।
के भन्छ आन्टी?
र साथीहरू डेक्ची चाहिँ तातिसकिया छ, थोरै तेल लगाइदिन्छु। यहाँनिर चाहिँ काजु र बदाम छ नि, त्यसलाई अलिकति ड्राई गर्नको लागि। सो तेल तातिसकेको छ, देख्नुहुन्छ बाफ उडिरहेछ पुरा। साथीहरू, मैले चाहिँ काजु, बदाम अनि गाजर, मटर, हरियो मटरहरू भिजाएको थिएँ, त्यसलाई लगाएर अलिकति फ्राई गरिरहेको छु है त। अलिकति यो चाहिँ ड्राई ड्राई भएपछि चाहिँ पुलाउको चामल लगाइदिन्छु। अनि जुन मैले अघि पानी बसाएको थिएँ नि पुलाउको लागि, त्यसलाई लगाइदिन्छु। सो यहाँ जारी हुँदैछ। मेरो फर्स्ट टाइम पुलाउ बनाइरहेको छु साथीहरू। मैले कस्तो बनाउँछु भरे मेरो महानुभावहरूले चाहिँ खाएर चाहिँ। यहाँ हाम्रो सिस्टरले चिकन करी बनाइरहनु भएको छ। रायो साग पनि छ साथीहरू, रायो सागलाई पनि थोरै भुट्ने। अनि जुन अघि पानीमा उयो उमालिएको थियो नि, त्यसलाई चाहिँ भरे पुलाउ लगाइसकेपछि यसलाई माथिबाट लगाइदिएर चलाएर पानी लाउने। ल साथीहरू, मैले चाहिँ चामल पनि लगाइसकेको छु है। क्यामेराले त्यस्तो राम्रो क्याप्चर हानिएको छैन, भरे घाममा लाइट आउँछ त्यतिखेर देखाउँछु। मैले पुलाउको चामल पनि अलरेडी लगाइसकेर मिक्स गरिसकेको छु। यहाँ यसरी चलाइदिएको छु। एकछिन यसलाई यसरी चलाउँदै चलाउँदै एकछिन छोड्ने हो। सानो लोमा बनायो अरे ग्यास। यस्तो भइरहेछ है त साथीहरू, यतिको भइराखेको छ। अब यो अलिकति यसलाई अलिकति उयो भइसकेपछि चाहिँ जुन यो अघिको थियो नि, यसलाई म लगाइदिन्छु सट्टसँग। साथीहरू, पुलाउ हेरौँ है त। वाउ साथीहरू, मेरो फर्स्ट एक्सपिरियन्स ठिकै रहेछ सफर। यसका देखा देखा देखे, वाउ, यतिको त राम्रै बनाउँदो रहेछ यार साथीहरू। अब भरे खाएपछि चाहिँ कस्तो हुँदो रहेछ। ल है साथीहरू, आँट्यो भने जे पनि बनाउन सकिँदो रहेछ है। तर यहाँ त्यस्तो राम्रो देखिएको छैन कि, तर यतिको चाहिँ आयो है बनाउन। भुरा हो, यता हेर्नुहोस् त भुरा हो, कस्तो भयो पुलाउ माम?
सबैजनाले हेलो भन भ्लगलाई।
यस्तो भयो,
मिठो भयो?
यस्तो भयो, मिठो भयो।
त्यसरी मिठो भयो। ल हाम्रो बुढाबुढीहरूले चाहिँ, दाजु हो,
यो चाहिँ हाम्रो दाजु हो रक्सी खाने।
हाम्रो दाजु
म रक्सी कहाँ खान्छु?
बुढाबुढीले पुरा खाइरहेछ।
हाम्रो दाजु कस्तो झग्दा।
सामे जेठा हो, रिदमे कान्छा हो, अनि के अरे ऊ चाहिँ माइला होला।
कस्तो भयो गाइस पुलाउ?
एकदम राम्रो भएछ।
दामी भएछ गाइस। मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ साथीहरू। तर पानी अलिकति बढ्ता भएछ कि, नत्र यस्तो फुरफुर आउँदा हुन्थ्यो।
तर राम्रो भएको छ पुलाउ।
तर अब आयो नि त कसरी बनाउनु पर्छ भन्ने चिज चाहिँ। अनि त्यो जति पनि पुलाउको उयोहरू थियो नि, यसलाई मैले घाममा सुकाइदिएँ। नेक्स्ट टाइम फेरि यसलाई चियामा लाउनु भयो है, पुलाउ बनाएर खान पनि भयो। सो नासै हुन्न। ल गाइसहरू, कस्तो भयो? कमेन्ट्स बेलो गाइस,
त्यतिको पुलाउ भयो भने त अनि भइहाल्यो नि होइन?
काम चलाउ।
मेरो बिहेमा पुलाउ पकाउनु बोलाउँछु ल।
हँ,
मेरो बिहेमा पुलाउ पकाउनु बोलाउँछु ल।
ल ल ल गाइस,
फेरि बिहे भयो भने त नि।
अब भागी बिहे नगर्ने, माघी बिहे गर्ने।
अब माघी बे गाँठे अलिकति जनताहरू।
आजको रेसिपी होइन हाम्रो
यस ल साथीहरू, हामीले चाहिँ पुलाउ चिचिमाम साग खान थालियो।
यस्तो छ,
कस्तो भयो त गाइसहरू पुलाउ?
एकदम दामी भएको छ।
तर उयो के अरे अझै
मिठो भएको
माथिल्लो पुगेको रहेछ है, काली हेर्दै गर है कोही कोही बेला गोरेहरूको घर छेउमा।
अलिकति हो र खतम पो भएछ त यार।
के पऱ्यो?
सुँगुर पाठाहरू हो।
त्यो नुहाउनु नुहाउनु भन्छ नि,
हजुर
त्यतिकै ठिकठिकै पकाएछ गाइसहरू।
मिठो भएको छ।
ठिकठिकै भएछ। थप्दै हो गाइस, सबै छ।
अलिकति मात्रै थियो कि, तर टन्नै फुलिँदो रहेछ हौ नि, मजाले पुग्दो रहेछ।
पुलाउ त नि हामीले त्यत्रो विद्यार्थी लगाएको 6 किलोले पुग्यो अस्ति।
ए हो, यहाँ आखिर कति थियो होला? आधा केजी कि 1 केजी थियो? आधा त होइन, 1 केजी थियो
आधी किलो होला नि है, 1 किलो हो।
कि 1 केजीमा अलिकति पुगेको थिएन।
दामी भयो त नि।
साथीहरू, तपाईँहरू पनि पुलाउ लिएर शनिबार हामी जस्तै बनाएर खानु सक्नुहुनेछ,
लड्छ है।
आमै लाग्यो भने।
कहाँको हौ आउने रे?
रिदम चाहिँ सेराउने रहेछ।
लारुम्बाकै हो कि होइन, यसो छोरी ज्वाइँसम्म बसेर छोरी ज्वाइँ विदेश गएको छ।
यताको मान्छे पनि रक्सी टन्नै खाँदो रहेछ नि।